क्षेत्रमा 3 दिन अघिदेखि परेको हिमपातका कारण जनजीवन प्रभावित भएको छ। हिमपातका कारण रूपी भ्याली गाउँपालिका, गंगा जमुना गाउँपालिका र खनियावास गाउँपालिकाको अधिकांश गाउँहरूको जीवन प्रभावित भएको हो। बाक्लो हिमपातका कारण पिउने पानीको मुहान समेत जमेकाले स्थानीयवासीहरू हिउँ तताएर खान बाध्य भएको छ। साथै घाँस हिउँले पुरेको कारण हिमाली क्षेत्रका पशु चौपायालाई घाँसको समस्या पनि भएको छ। लामो समयपछि परेको हिमपातको कारण चिसो बढे पनि बाली राम्रो हुने भन्दै किसानहरू हर्षित भएका छन्। अपराधिक क्रियाकलाप प्रहरी एक्लैले नियन्त्रण गर्न सम्भव नहुने प्रदेश नम्बर 3 का प्रहरी नायब महाउपरीक्षक दीपक कुमार थापाले बताउनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोषको सहयोगमा जिल्ला प्रहरी कार्यालय मातहत प्रहरी चौकी बैरेनी र महादेबबेसीमा धादिङको नवनिर्मित कार्यालय भवनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उक्त 10 कोठा भएको भवन 10 आना जग्गामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोषको 1,65,58,918 सहयोगमा बैरेनी प्रहरी कार्यालय र 1,64,57,260 सहयोगमा महादेबबेसी प्रहरी कार्यालय भवन निर्माण कार्य सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनु भएको थापाले अपराध न्यूनीकरण गर्न जनमानिसमा आग्रह समेत गर्नुभएको छ। त्यस्तै उहाँले उक्त प्रहरी चौकीलाई इलाका प्रहरी कार्यालय बनाउन आफूले सक्दो पहल गर्ने बताउनु भएको छ।
सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएर पुनः यही बैरेनीका सम्पूर्ण उद्योग व्यवसायी जनता, स्थानीय तहका पदाधिकारी समेतको सहयोगमा केही हदसम्म बस्न लायकको बनाइदिएर त्यहाँ विद्यमान रहेको अवस्थामा अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो सुविधा सम्पन्न प्रहरी चौकी तपाईँ हामीहरूको सामुन्ने खडा गरिदिएको छ। यो 37 सालमा पनि बन्दाखेरि प्रहरी चौकी थियो, त्यतिखेर आइजिपी साहबले आएर उद्घाटन गरेर जानुभयो। आज फेरि यही प्रहरी चौकी उद्घाटन नयाँ बन्दैछ, फेरि डिआई साहबले आएर उद्घाटन गर्दै हुनुहुन्छ। यो
प्रदेश नम्बर 3 का प्रहरी नायब महापरीक्षक थापा प्रमुख अतिथि रहनु भएको उक्त कार्यक्रममा गाउँपालिकाका प्रमुख उपप्रमुख, जिल्ला समन्वय समितिका अध्यक्ष जगन्नाथ नेपाल, जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक डम्बर बहादुर विक, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि लगायत स्थानीयको सहभागिता रहेको थियो। नेपाली कंग्रेस धादिङ डाक्टर गोबिन्द केसीको जीवन रक्षाको माग गर्दै उल्टो र्याली निकालेको छ। चिकित्सा शिक्षा विधेयक आफूहरूलाई मान्य नभएको जनाउँदै विरोध स्वरूप उनीहरूले उल्टो र्याली निकालेको हो। धादिङ बेसी पुछार बजारबाट सुरु भएको उक्त र्यालीले बजार परिक्रमा गरी क्याम्पस चोकमा पुगेको सभामा परिणत भएको थियो। उनीहरूले उक्त विधेयकलाई तुरन्त परिमार्जन गर्न सरकारलाई आग्रह गरेका छन्। त्यस्तै उनीहरूले विधेयकलाई तुरन्त परिमार्जन नगरे कडा आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्।